And thank you so much मेरो भेनालाई है, धेरै धेरै thank you छ न्यू ग्लोभ्सको लागि है।
ग्लोभ्स दिइरहेछ, यो चाहिँ अहिले जाडोको लागि एकदम बेस्ट हो। प्लस तपाईँको राइडिङ ज्याकेटहरू लगाउँदाखेरि चाहिँ यो टक इन गर्दा राम्रो देख्छ क्या।
झर्नाहरू प्रायः हिल साइडतिर मात्रै हुन्छ नि त, अन्त यस्तो प्लेनतिर चाहिँ अब झर्ना भन्दाखेरि अजिबै लाग्यो नि त। सरस्वती पूजाको चन्दा एकपल्ट हामी सानो सानो हुँदा यस्तै उठाउँथ्यौँ। यो गाडीले त खतरा धुलो उडाइदियो यार। सो हेलो एन्ड नमस्ते guys, welcome back to another vlog, Kabir Rai vlog. तपाईँहरू कसो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। सो आजको भ्लग कस्तो वाला हुनेवाला छ तपाईँलाई थम्बनेलमा हेरेर थाहा भइसकेको छ होला है। अन्त मैले बहुत दिन ग्याप पनि भयो, 4-5 दिन ग्याप पनि भयो है मेरो भिडियो। अन्त रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो यतातिर पुरा मुखभरि घाउहरू भएको थियो नि त हो, यसले गर्दा चाहिँ बोल्नुहरू पनि सकेको थिइनँ। अन्त ज्वरोहरू पनि आइरहेको थियो नि त। सो यसको कारणले चाहिँ मैले भ्लगहरू बनाउन सकेको थिइनँ है। अन्त I'm really sorry यसको लागि, अलिक दिन ग्यापहरू पनि भयो है। अन्त अब चाहिँ भ्लग हुन्छ सम्म कन्टिन्यू भ्लगहरू हुन्छ होला है। आज भयो भने म दुईवटा भ्लग बनाउँछु होला। अन्त एउटा ग्लोभ्स लिएको, अन्त फेरि अझै एउटा जग्गा जाँदैछु नि त, दामीवाला जग्गा जाँदैछु। अन्त अलिक भिडियो लामो हुन्छ भने चाहिँ आज म हुन्छसम्म चाहिँ दुईवटा भ्लग बनाउँछु होला है, पार्ट 1 र पार्ट 2। तर यस्तो खालको पार्ट 1 र पार्ट 2 पनि हुँदैन। आज यो ग्लोभ्स लिन्छु, फेरि यहाँदेखि फेरि स्टार्टिङ गर्छु है। अन्त म ग्लोभ्स लिनु चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ बागडोग्रा जाँदैछु हो। बागडोग्रा चाहिँ कसकोमा जाँदैछु तपाईँले थम्बनेलमा हेरेर पनि थाहा भइसकेको छ होला है। वान एन्ड ओन्ली वान कावासाकी लाइभ भएकोमा जाँदैछु, लापादा भएकोमा जाँदैछु नि त ग्लोभ्स लिनु चाहिँ। किनकि मैले अरू जग्गाभन्दा चाहिँ लापादाकोमा बहुत कम्ती प्राइसमा पाउँदैछु क्या। अरू जग्गा यही ग्लोभ्सको दाम 4500हरू भन्दैछ हो। अन्त लापादाकोमा चाहिँ अब गएर पनि गएर दाम गरौँ न है, तपाईँलाई दामहरू पनि भन्छु है। अन्त एकदमै तर सस्तो लागिरहेको छ हो। अन्त अब ज्यादा बातहरू नगरौँ, डाइरेक्टली भेटौँ मोटो भ्लगिङ सेटअपमा है।
चाहिँ हामीले चाहिँ सुकुनामा फिलअपहरू गरिसक्यौँ हो। अन्त अब यहाँदेखि चाहिँ हामी जाने हो बागडोग्रा हो। अनि मसँग चाहिँ को को छ भन्दाखेरि सो चेक गर्ने यहाँ साजन भाइ हो, अन्त मोटु भाइ मसँग जाँदैछ हो। बागडोग्रा गएर ग्लोभ्स लिइहाल्नु छ हो। अन्त यसको बादमा चाहिँ हामी जाने नक्सल, किनकि नक्सलमा एउटा भ्यू पोइन्ट छ नि त। सो यहीँ जाँदैछौँ। सो आज चाहिँ मजा आउनेवाला छ क्या तपाईँहरूलाई, मजै मजा मजै आउनेछ। अब कति दिन ग्याप भयो भिडियो, यसको लागि चाहिँ I'm really sorry हो, किनकि मेरो तबियत पनि ठिक थिएन हो। मुखमा दाँत निक्लेर यस्तो डरलाग्दो भइदिएको थियो नि नभन्नु। अन्त ज्वरोहरू आइदिएर हो, मुखतिर पनि घाउ निक्लेर। योपालि मेरो 2025 यार, अस्ति भिडियोमा चिच्याउँदै भने राम्रो हुन्छ भनेर, अलिक स्टार्टिङ मेरो हर साल अलिक नराम्रै भइदिन्छ क्या। र गोप्रोको पनि मेरो मेमोरी कार्ड पनि बिग्रेर हो। अन्त मलाई यो मेमोरी कार्ड चाहिँ मलाई मेरो साथी एलेक्सले चलाउनु दिइरहेको छ हो। अन्त एलेक्सलाई धेरै धेरै thank you छ मेमोरी कार्ड दिएकोमा हो। अन्त अगाडिको भिडियो हेर्नुभयो होला। अन्त हाम्रो चाहिँ भेना आउनुभएको छ नि त। अन्त यो ग्लोभ्स किने पैसा चाहिँ मलाई भेनाले दिएको है। अन्त thank you so much है भेनालाई। अन्त भेनाले जुत्ता पनि लगाइदिनु भएको थियो हो। अन्त जुत्ता चाहिँ मलाई लगाएको छुइनँ, जुत्ता चाहिँ घरमै छ। यहाँ अगाडि फेरि पुलिसहरू बस्छ कि अलिक रोकायो भने एरी लगाइदिन्छ हौ फेरि। अलिक छेकिँदै जानुपर्छ यार। के रोकाएन, देखेन क्या, नत्र भने चाहिँ रोकाइहाल्थ्यो। गाडीलाई रोकायो, नत्र भने चाहिँ रोकाउँथ्यो क्या, रोकायो भने चाहिँ इरी लगाइदिन्छ। अन्त यहाँ साइड साइडमा चेक गर्नु न है, ग्रिल पो लगाइदिँदो रहेछ। त्यही त हामी यता सर्टकट पस्दैछौँ हो एसआइटी कलेजदेखि, किनकि रोड रोड चाहिँ हिँड्नु मन गर्दैन क्या, यति बिना ट्राफिक जाम हुन्छ नि, यति बिना नभन्नु। सो यसले गर्दा चाहिँ यता एसआइटीको पछाडिबाट जाँदैछौँ सर्टकट भएर हो। यो बाटो चाहिँ तपाईँको डाइरेक्ट मटिकाटा निक्लिन्छ, डाइरेक्ट पनि निक्लिँदैन, चोर बाटो पस्दै पस्दै जानुपर्छ। पहिला चाहिँ यो बाटोहरू प्रायः हिँड्थ्यो क्या, अन्त यसले गर्दा चाहिँ यता प्रायः सर्टकटहरू याद छ क्या, किनकि पहिला विदाउट लाइसेन्स घुम्थ्यो नि त। पुलिसको डरले गर्दा चाहिँ हामी यता कुना कच्ची कता कताबाट हिँड्थ्यो क्या। र बाटोको अवस्था चाहिँ अलिक खराब खराब छ क्या यो बाटो चाहिँ। ओ ए ए हाँस कत्रो हाँस हौ। यसो सर्टकट गर्दै गर्दै हामी चाहिँ अहिले वेबल आइटीसम्म पुगिसक्यौँ हो। सो चेक गर्नु है, यो चाहिँ सबसे ठुलो स्क्यामहरू क्या, स्क्याम हुन्छ यहाँ चाहिँ, सबसे ठुलो स्क्यामहरू हुन्छ यो जग्गामा चाहिँ, वेबल IT park. यहाँ चाहिँ को कोले काम गरिसकेको छ प्लिज कमेन्ट गर्नु त। एक टाइममा मैले पनि गरेँ यार। यो गाडीले त खतरा धुलो उडाइदियो यार। हाइवे पुगिसक्यो भयो। सो चेक गर्नु है, हाइवेको कामहरू भइरहेको छ। जाम भयो भने यहाँ हुन्छ, नत्र चाहिँ जाम अब चाहिँ हुँदैन क्या। सर्टकट आयो भने चाहिँ बहुतै टाइम पनि बाँच्छ नि त।
पनि पुरा कम्प्लिट भने त्यस्तै बाटो पाउँछ क्या, एकदमै मजा आउँछ। यी यसरी बाटोमा झारिरहेछ क्या आरामले आरामले। यो त साइड गर्दैछ कि यता भरि अस्ति चाहिँ थियो क्या, यस्तोमा चाहिँ चिप्लिने डर हुन्छ नि त। सो हुन्छसम्म आरामले हिँड्नुपर्छ। बाटो खाली छ भने त्यो उडाउनु हुँदैन क्या, नत्र भने फेरि उडेको उडेको हुन्छ। सो साथीहरू म चाहिँ धेरै खुसी पनि छु क्या, अन्त आस्ते आस्ते गर्दै भए पनि आफ्नो ड्रिमहरू पुरा हुँदैछ क्या। सो आज फाइनली अब चाहिँ ग्लोभ्स लिनेवाला छु हो, अन्त धेरै खुसी धेरै एक्साइटेड पनि छु। अब हेरौँ है कस्तो कस्तो कलरमा हुन्छ हो, अन्त अब कुन चाहिँ मलाई मनपर्छ। एउटा फ्लाइओभर छ हो, फुल पावरवाला कुरा नि। अरे यस्तो भए घचाक घचाक हुन्छ नि, डर हुन्छ यस्तोमा चाहिँ। सो चेक गर्नु है गाइस, हार्ली डेभिसन हो, यो चाहिँ लापादाको हो, हार्ली जाभा। हेलो दा,
अरे मेरो भाइ
यस्तो हजुर तपाईँ म त अस्ति नै हजुर आइकन म्याक्सिमम् बेलुकासम्म हामी बस्यौँ।
अस्ति आएको थियो। ए त्यो अस्ति नेपाल गएको थियो यार, त्यो अस्ति मेसेज पनि हेरेको।
हजुर ए मैले फोन पनि गरेको थिएँ हो, कति बेला आउनुहुन्छ, फेरि रिसिभ गर्नु भएन हो, फेरि बिजी होला भनेर। अनि उता गयौँ, उता बस्यौँ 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 हो।
कति घन्टा बस्यो
हामी कति 12 बजी आएको थियौँ, 12 बजी आएर बेलुका हामी फेरि 4 बजी 4:30 बजीतिर आएको थियौँ उता गुल्मा मिलामोडदेखि उता।
हो र? कहाँबाट आएको? भित्र
हजुर गुल्मा स्टेसन।
के पो हेर्ने ग्लोभ्स नि?
हजुर
के को नेपालमा छैन नि यो त।
हजुर, नेपालमा त खालि यो मात्रै।
तिम्रो केएलएक्स जुन छ नि यो 250R 450R यो त 12-13 लाख पो छ त।
हजुर आम्मामा।
झन्डै सुपर बाइकको प्राइस हो।
हजुर, अन्त अब चाहिँ कुन चाहिँ बाइक लिनु आँट्नु भएको त? Z900 त सेल गर्नुभयो।
अहिले अब सोच्दैछु, पैसा थुपार्दैछु, पैसा भएको छैन, काम चलाएर अब।
सो गाइस दालाई भेटेर एकदम खुसी लाग्यो हो। म पहिला नै आएको थिएँ नि दा, तपाईँलाई थाहा छ?
एकखेप त आएको थियो तिमी त्यो एकखेप यहीँ त आएको थियो होइन एकचोटि दोकानमै?
हजुर यहाँ थिएँ नि, तपाईँलाई भेटेको नि थिएँ, पकौडा सकौडा खाइकन गएको। सो 102 साल बाद आउँदैछु।
त्यो भाइले यहाँ जिपी प्रो ग्लोभ्स लिइरहेछ।
हजुर
यो चाहिँ अहिले जाडोको लागि एकदम बेस्ट हो। प्लस तपाईँको राइडिङ ज्याकेटहरू लाउँदाखेरि चाहिँ यो टक इन गर्दा राम्रो देख्छ क्या। Not only for style, safety पनि छ यसमा।
हजुर,
लाइक फाइबरिङ यस्तो एङ्कलहरू ट्विस्ट हुनु दिँदैन।
एकैबाट लिनुपर्छ, अलिक मजाको लिनुपर्छ नि।
अब यो यस्तो चाहिँ तपाईँको समर राइडको लागि ठिक छ, तर यो चाहिँ अब लङ रुट ट्राभलिङ एक्चुअलमा यो त जिपी प्रो रेसिङको लागि हो कि, तर अब हामीले यसो लगाएर ट्राभल गर्दाखेरि पनि हुन्छ।
हजुर
अनि यस्तो यो टक्कै छ क्या यो, किनकि हामी जब लड्दाखेरि अभियसली हातै पहिला जान्छ नि त अगाडि।
हजुर, मेन यस्तो हुन्छ नि, यो यस्तो भाँचिँदो रहेछ प्रायः।
यो क्र्याक क्र्याक जान्छ नि त।
हजुर
यहाँ छ, सो यसरी टचेबल पनि छ। ल
सो गाइस है, आफ्नो बस अलिअलि गर्दै आफ्नो ड्रिमहरू पुरा हुँदैछ हो, आस्ते आस्ते गर्दै गर्नुपर्छ।
आस्ते आस्ते
हजुर सो फाइनली गाइस है, अन्त त बाइक लिनु भयो भने चाहिँ गर्नु नि, मिटअप राख्नु है, किन त सुपर बाइकै किन्नुहुन्छ?
त्यहाँतिर। एउटा त्यसै अब सानो मुना
हजुर म Z900 हुँदा नि आउनु पुरा इच्छा लागिरहेको थियो कि, त्यो टाइमै नपाएर त कामले गर्दाखेरि गरेर हो।
त्यही त है। आज छुट्टी हो, आज छुट्टी।
हजुर आज छुट्टी नै।
Alright guys, finally guys, dreams come true है। सो तपाईँहरूलाई ग्लोभ्स कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु है। अल्फा स्टार गाइस, यति खुसी लाग्दिँदैछ नि, यो चाहिँ ड्रिम हो क्या। अन्त यो ग्लोभ्स चाहिँ म यति टाढो लिनु किन पनि आएको भन्दाखेरि चाहिँ मलाई लापादासँग नै भेट्नु थियो है, किनकि one of the one best person पनि हो। अन्त अरूतिर यो ग्लोभ्सको दाम 4,500 5,000सम्म भने क्या मलाई। अब मैले रेगुलर जुन चाहिँ दोकानबाट किन्थेँ यहाँ पनि 4,500हरू भने क्या। अन्त सो मैले लास्टमा दालाई सोद्धाखेरि चाहिँ दाले बहुतै कम्तीमा दिनुभयो क्या। अन्त होप तपाईँहरूलाई पनि चाहिएको छ भने लापादाको लिङ्क तल उ गरिदिन्छु, तपाईँहरू यहाँबाट अर्डर गर्नु सक्नुहुन्छ क्या, किनकि दाले अर्डर पनि दिनुहुन्छ नि त, अल इन्डिया होम डेलिभरी क्या। सो होप तपाईँहरू पनि यहाँबाट तपाईँहरूलाई मन पऱ्यो भने लिनु है। अन्त लिने बेला चाहिँ लिइहाल्नु भयो भने चाहिँ मेरो नाम पनि मेन्सन गरिदिनु है, कबिर राई ब्लग भनेर। यो चाहिँ तपाईँको ब्याङ्क डुबी हो है।
अहिले चाहिँ हामी ब्याङडुबी भइकन उता नक्सलबारी जाने क्या। अन्त यहाँ बिचमा अहिले म यो ब्लगिङलाई एन्ड पनि गर्छु होला। अन्त यहाँदेखि म सेकेन्ड ब्लगिङ स्टार्ट गर्छु, जो चाहिँ तपाईँको ब्याङडुबीदेखि चाहिँ तपाईँको नक्सलसम्मको ल। सो होप तपाईँहरू धेरै सपोर्टहरू गरिदिइराख्नु है, जसरी माया दिइराख्नुपर्छ मायाहरू दिइराख्नु। अन्त कति दिन भिडियोहरू ग्याप भएकोले चाहिँ I'm really sorry है। सो समथिङ न्यू आउँदाखेरि धेरै खुसी लागिरहेको छ। तपाईँहरू मेरो हर खुसीमा साथमा हुनुहुन्छ क्या। सो साथीहरू अलिकति प्रब्लम चाहिँ के दिँदैछ भन्दाखेरि चाहिँ गोप्रो अन अफ गर्नु चाहिँ अलिकति साह्रो हुँदैछ क्या, किनकि अब नयाँ नयाँ भएर होला कि, तर राइड गर्नु फिल्डमा मजा चाहिँ अर्कै आइदिँदैछ है। And thank you so much मेरो भेनालाई है, धेरै धेरै thank you छ न्यू ग्लोभ्सको लागि है, दिलबाट thank you है भेनालाई। यति धेरै माया गर्नुहुन्छ नि भेनाले आफ्नो सालोहरूलाई है। सो तपाईँहरूलाई ग्लोभ्स चाहिँ कस्तो लाग्यो प्लिज do comment है गाइस, कमेन्ट गर्नु है। अन्त अर्को कलरमा थियो नि त वाइट र ब्ल्याकमा थियो हो, यो लिन्छु भने चाहिँ फेरि लार्ज साइजमा रहेछ। अन्त मलाई चाहिँ प्लेन ब्ल्याक पनि मन पऱ्यो नि त, फुल ब्ल्याक क्या मजाको देख्छ नि त, जेमा पनि मिल्छ क्या प्लेन ब्ल्याक चाहिँ। अन्त मेरो राइडिङ ज्याकेटसँग नि मिल्छ नि त फुल फुल ब्ल्याक ब्ल्याक। अरे भाइ के को भाइ, अन्त खुल्दै छैन यार, त्यो मजा यो त मेरो चेन्जै छैन। सरस्वती पूजाको चन्दा पहिला हामी सानो सानो हुँदा यस्तो उठाउँथ्यौ।
ओ दा, तपाईँ युट्युब च्यानल हो?
अँ।
नाम के हो?
कबिर राई ब्लग।
कबिर राई ब्लग।
अहिले नाच्दै थियो होइन, को नाच्दै थियो?
ए के?
नाच्दै थियो होइन? वा ल ल न ल डान्स गर, डान्स गर, ठिक छ। हामी पहिला सानो सानो हुँदा नि क्या यसरी सरस्वती पूजाको चन्दाहरू उठाउँथ्यो क्या। यो चाहिँ किन भन्दाखेरि चाहिँ सरस्वती पूजा गर्थ्यो त बाँच्दिनँ थियो, यसको चाहिँ पिकनिक खेल्थ्यौँ। सो यो सब हेरेर चाहिँ पुरानो दिनहरू याद आयो। को कोले यसरी उठाएको छ सरस्वती पूजा चन्दाहरू प्लिज कमेन्ट गर्नु ल। सो साथीहरू यहाँ अगाडि त झर्ना पनि छ अरे नि त हो, अन्त म चाहिँ गएको थिइनँ नि त झर्ना, सो भाइले लिएर जान्छ अरे हो। अन्त जाउँ है झर्नाहरू पनि हेरौँ। अब यो झर्नाहरू हेरेको चाहिँ मेरो सेकेन्ड ब्लगमा नै आउनुसक्छ है, किनकि ब्लग एकदमै लामो हुँदैछ नि त, त्यसले गर्दाखेरि क्या। सो गाइस यो जग्गाहरू चाहिँ मेरो लागि नयाँ हो नि त है, यो जग्गाको नामहरू चाहिँ मलाई यस्तो याद छैन हो। म चाहिँ गर्दा मजाको रहेछ है, यहाँबाट चाहिँ पाहाडहरू पनि मजाले देखिँदो रहेछ। तर नयाँ बाटोतिर चाहिँ अलिक स्पिड कुदाउनु पनि रिक्सी नै छ क्या, त्यहाँदेखि अगाडि के हो कसो हो केही यादै हुँदैन नि त।
राइट गाइस, यहाँ भाइले चाहिँ सिँगारहरू किन्दैछ हो ससुरालका लागि। अन्त ससुराल जाँदैछ नि त है।
बोजू एक जग्गा एक एकवटा प्याक गरिदिनु त।
हाम्रो लागि हामी नखाने हो, के खान्छ त?
एक एकवटा। 1 2 3 4 5 6 7 7 7।
हाँ के खाने? राइट गाइस, फाइनली ड्रिम है। सो गाइस कस्तो छ प्लिज कमेन्ट गर्नु ल। अहिले फेस ग्लोभ्स। अन्त आजको भिडियो चाहिँ धेरै लामो पनि हुँदैछ होला हो। कहाँ जाने र हामी?
लालपुल झरना, झरना त्यही त, झरना छ।
लालपुल। अनि यो झर्ना कहाँ भनेको थियो? झर्ना छ होइन? यत्रो वर्ष छैन होला नि झर्ना, यो नाला बगेको जस्तो, किनकि झर्नाहरू प्रायः हिल साइडतिर मात्रै हुन्छ नि त। अन्त यस्तो प्लेनतिर चाहिँ अब झर्ना भन्दाखेरि अजिबै लाग्यो नि त। सो गएर चेक गरौँ है कस्तो छ है। अन्त तपाईँहरू पनि हेर्नु ल। अन्त गोप्रोको ब्याट्री पनि अलिक डेट हुन आँटेको छ हो। अन्त यसको भाइको ससुरालमा गइकन गोप्रोको ब्याट्री पनि चार्ज गर्ने, त्यहाँदेखि मैले चार्जरहरू चाहिँ एकदम बोकेर आइरहेको छु नि त। र अब अलिकति मोटो भ्लगिङमा भेटौँ ल।